कसरी आयो भन्ने नै वास्तवमा विडम्बना हो। अहिले विभिन्न जिल्लाबाट क्रियाशील सदस्यताका बारेमा केही विवादहरू देखियो भनेपछि क्रियाशील छानबिन समिति पार्टीले समयमा गठन गरेको हो र अब समयमा छानबिन समितिले दुःख गरेको होला, मिहिनेत गरेको होला, उहाँले काम गर्नुभयो होला, घर छोडेर खट्नु भएको होला, धेरै चिज होला, तर चाहिँ जसरी त्यसको परिणाम आउनु पर्थ्यो त्यो आएको महसुस गरेको छैन। अब पार्टीको विधान छ, निर्देशिका छ, त्यो अनुसार काम भएको छ कि छैन भनेर हेरिदिनु पर्ने अवस्थामा म सबै त भन्न चाहन्न, कतिपय ठाउँमा चाहिँ त्योभन्दा चाहिँ आफ्नो अनुकूल के हुन्छ भन्ने किसिमले पनि काम गरेको छ। फाइलहरू सबै खोलिएको छैन, न्याय अन्याय छुट्याएको छैन, विधान र निर्देशिका बमोजिम काम भइरहेको छैन भन्ने कुरा चाहिँ धेरै जिल्लाबाट गुनासो आइरहेको अवस्थामा अहिले कतिपय जिल्लाबाट यहाँ नेताहरू चाहिँ अब बर्सातको समयमा यस्तो चिसोमा बस्नु परेको छ। कतिपय साथीहरू चाहिँ यो काठमाडौँका विभिन्न होटलहरूमा उधारो खाएर, उधारो सुतेर यहाँ ऋण बोकेर बसेको अवस्था छ। यो चाहिँ अब छानबिन समितिले मैले अघि नै भने, छानबिन गरेर विवाद टुङ्ग्याउने कुरा भन्दा विवाद कतिपय जिल्लामा बल्झाउने काम गर्यो र साथीहरूको गुनासो के छ भन्दा निष्पक्ष रूपमा छानबिनै भएन, निष्पक्ष रूपमा हेरिदिएन भन्ने खालको अवस्था छ। र मलाई मेरै जिल्लाको कुरा गर्नुहुन्छ भने म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु कि सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 को क्षेत्रीय सभापतिलाई चाहिँ छानबिन समितिको हाम्रो केन्द्रीय सदस्यज्यूलाई हातपात गर्यो, कुटपिट गर्यो भन्ने किसिमले एउटा उजुरी पनि गरियो छानबिन समितिद्वारा। अनि यो विषय चाहिँ पार्टीको पदाधिकारीको लेभलमा पुग्यो। उहाँहरूले अनुशासन समितिलाई कारवाही गर्नुहोस् भनेर लेख्नुभयो। अनुशासन समितिले त छानबिन गर्नु पर्यो। छानबिन गर्दा पार्टीका नेताहरूलाई आफ्ना गुनासो राख्नेको कुरा बाहेक त्यो गुनासो राख्ने कुरामा बोली अलिकता चाहिँ अब नसुन्दाखेरि स्वर चर्को भयो होला, तर कुटकुट भएको पनि छैन, केही पनि भएको छैन। र फुटेजमा मगाएर हेर्नका लागि सम्बन्धित व्यक्तिहरूले अनुरोध गर्यो। अनुशासन समितिले त्यसलाई ल्याएर हेर्नुभयो, हेर्दा त्यहाँ चाहिँ कुटपिट भएको देखिएन र अहिले त्यो क्षेत्रीय सभापतिले चाहिँ क्लिन चिट पनि पाइसकेको अवस्था हो। भन्दाखेरि कतिपय कुराहरू हचुवामा भइरहेको अवस्था छ र अनुशासन समितिले चाहिँ त्यसलाई न्याय गरेको अवस्था छ। तर क्रियाशील छानबिन समितिले आफूले विवाद सल्टाउन भनेर चाहिँ जिम्मेवारी पाएको ठाउँमा विवाद बल्झाउने खालका कामहरू अब नभएका देखिँदैन। त्यसकारणले गर्दा धेरै दुःख गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, घर छोडेर सुती नसुती काम गर्नुभयो, तर रिजल्ट आएन। रिजल्ट चाहिँ समस्या देखियो। त्यस कारणले अहिले यो यत्रो बिजोगसँगले नेताहरू आएर बस्नु भएको छ। पैसा छ कि छैन, घरमा कति काम छ, खेतीपातीको बेला सब छोडेर आज ज्यानको बाजी राखेर धेरैले त सलाइन पनि दिइसकेको छ। भनेपछि स्वास्थ्य खराब हुँदै गएको अवस्था छ। यो स्वास्थ्य खराब भएको कुरालाई मजाकको रूपमा लिइरहेको अवस्था चाहिँ देखियो भनेर यहाँ गुनासो गरिरहेको छ। त्यसैले अब जे जे हुनु भइसक्यो यसलाई विधान र हाम्रो निर्देशिका र प्रक्रिया हेरेर आवश्यक फाइलहरू चाहिँ बरु चाँडो हेरेर यसै उसै पनि क्रियाशील छानबिन समितिले समयमा प्रतिवेदन दिन सकिएको अवस्था रहेन। भर्खर हिजो दिएको छ, त्यो पनि अधुरो छ। कतिपय जिल्लाहरू विवादको विवादकै रूपमा चाहिँ त्यो पेश भएको छ। त्यसैले त्यत्रो दिन त लिइसकेको छ भने केही दिन यसमा बरु सङ्ख्या बढाउनु छ भने जिल्लाका खास खास प्रतिनिधिहरूलाई पनि राखेर र अरू चाहिँ म त अझ के भन्छु भने यो चुनावमा बढी महत्वाकांक्षा बोक्ने मान्छेहरूलाई छानबिन कमिटीमा राख्न पनि जिम्मेवारी हुँदै हुँदैन, उहाँहरू आफै त्यहाँ राजनीति गर्ने हो कि भन्ने आशंका पनि त्यहाँ चाहिँ पीडित पक्षले गरिरहेको अवस्था छ। त्यसैले अलिकता पार्टीभित्रका पढे लेखेका जान्ने बुझ्ने मान्छेहरूलाई समेत अझ यसलाई चाहिँ फराकिलो दायरामा चाहिँ मान्छेहरू राखेर फटाफट यसलाई चाहिँ कहाँ अन्याय परेको छ, कहाँ अप्ठ्यारो परेको छ त्यसलाई हेरेर निर्णयमा पुग्न सक्यो भने बेस होला भन्ने मलाई लाग्छ। अब यो विवाद चाहिँ पदाधिकारीको बैठकमा पठाउने भएर उहाँहरूले निर्णय गरेर पठाउनु भयो। सायद त्यहाँबाट केन्द्रीय समितिमा कुरा होला, केन्द्रीय समितिमा व्यापक रूपमा यसलाई छलफल होला। यो छलफल गर्दा गर्दै मान्छेको ज्यान जान भइसक्यो, छलफल गर्दा गर्दै मान्छे रोगी भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ समाधानभन्दा छानबिनभन्दा बल्झाउने काम देखिएको हुनाले चाँडोभन्दा चाँडो यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने मेरो पनि भनाइ।
के पर्छ अनि के समय हुन्छ?
मैले अघि नै भने कि कस्तो
सरकारलाई अब आफ्नै मन्त्रीपरिषद निकाल्ने भएको छ, अब आफ्नै पार्टी सरकारको ध्यान छ तर पार्टीतिर ध्यान गएको देखिएन नि त।
यो पार्टीतिर ध्यान जाँदै नगएको त भन्नु भएन, तर जसलाई काम अराएको हो उहाँहरूबाट जुन तरिकाले एउटा रिजल्ट आउने तरिकाले काम हुनुपर्थ्यो त्यसमा कमी कमजोरी भएको हुनाले चाहिँ म तपाईँलाई अर्को एउटा उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसको विधानले हाम्रा पार्टीका नेता कार्यकर्ताहरू बागी उम्मेद्वार भयो भने वा अरू पार्टीमा गएर उम्मेद्वार भयो भने हाम्रो विधानले नै स्वत चाहिँ उसलाई खारेज गरिसकेको छ अथवा ऊ चाहिँ पार्टीबाट निष्कासन भइसकेको छ। अब यो धेरै जिल्लामा भएको होला। सिन्धुपाल्चोकै कुरा गर्नुहुन्छ भने दुईवटा गाउँपालिकाको अध्यक्षमा बागी वा अर्को पार्टीमा गएर उम्मेद्वार बनेका मान्छेहरू जुन कुरा हाम्रो विधानले नै त्यसलाई निष्कासन गरिसकेका छ, त्यस्ता मान्छेको क्रियाशील रिन्यू भएर आएको छ। र क्षेत्रीय समितिको उपसभापति जो गाउँपालिकाको अध्यक्षको उम्मेद्वार पनि हो, उहाँको चाहिँ ऋण हुनुपर्ने काम भएन होइन। यस्तो समस्या त प्रायः सबै जिल्लामा भइरहेको होला नि त गुनासो सुन्दाखेरि। त्यस कारणले त्यसलाई हेर्ने मापदण्ड के हो त, त्यसलाई हेर्ने आँखा के हो त? हाम्रो त पार्टीको विधान छ, निर्देशन छ, त्यो अनुसारले भए गरेका कामलाई नै हेर्ने पुग्यो नि त। यो व्यक्ति नै पछिको चाहिँ निर्णय, व्यक्ति नै पछि चाहेको जसरी हुनुपर्ने। र यतिसम्म कि छानबिन समितिमा रहेका नेताहरूले अब सबैलाई भन्दा नराम्रो होला, श्याम घिमिरेजी आफैले ल यो वडामा यति एउटा क्रियाशील थप्नु पर्यो, तपाईँले मानिदिनु पर्यो भनेर क्षेत्रीय सभापतिलाई फोन गर्नु, तपाईँले फलानालाई माफ माग्नु पर्यो भनेर चाहिँ एक थरी पिडिओहरूलाई फोन गर्नु। त्यस्तो हुन थालेपछि कहाँ हुन्छ? त्यसकारण यो जुन निष्पक्षता हुनुपर्ने हो त्यो चिज कतिपय ठाउँमा देखिएन। त्यसले यसमा एउटा चाहिँ यो अब खराब परिणाम लुकेर बसेको छ। त्यसलाई यो परिणामलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ मैले अहिले भने जस्तो अरू मान्छेहरू राखेर यसलाई चाँडै टुङ्ग्याइदिन भने यो समस्या हुन्छ। तर पार्टीले लिनुपर्ने कोर्स लिनुपर्छ। सरकार बनाउने कुरा आफ्नो ठाउँमा छ, सरकार सञ्चालनको कुरा आफ्नो ठाउँमा छ। त्यसकारणले सरकार सञ्चालनको कुरालाई लिएर यसमा चाहिँ अप्ठ्यारो पर्नुपर्ने, बाधा विरोध हुनुपर्ने काम केही पनि छैन। डिभिजन अफ लेबर अथवा कामको विभाजन आफ्नो ढङ्गले गरिएको छ। त्यो काम चाहिँ अझ अधुरो रह्यो, अपुग भयो, त्रुटि भयो भने त्यसलाई सच्याउनका लागि अरू मेन पावर थपेर काम गर्नु पर्यो, सिद्धिहाल्छ। धन्यवाद।